What's up? आजको ब्लग चाहिँ special vlog, happy new year 2080। What was the year?
81 होइन?
कहाँ 81? 2082 साल हो कि के हो? हो, नयाँ वर्ष 2082 सालको शुभकामना सबैलाई।
मैले बिर्सेँ बुबु।
आज हामी ठ्याक्कै भन्नुपर्दा रोचेस्टर न्युयोर्कमा छौँ अहिले। हाम्रो नयाँ वर्ष चाहिँ, आजको ब्लग चाहिँ नयाँ वर्ष स्पेसल बनाउने भनेको खासै घर अगाडि नै हो हुन चाहिँ, तर आज स्पेसली केही खानेकुराहरू पकाउँ र आज आउटडोर खाने, यानि कि घरमा होइन कि आउटडोर, यानि कि यस्तो मेरो ब्लगहरू पहिला पनि हुन्थ्यो, तर आज स्पेसल मान्छे चाहिँ अब आएको भएर के खाँदैछौ? ओके, म यहाँको दृश्य देखाउँछु। टी खानेवाली यहीँ छ हौ, मलाई टी खाइरहेको छ उसले। हामीले चाहिँ आज के ल्याएको छु भन्दाखेरि यी चिकन के हो, chicken twister, chicken bacon twister हो यो चाहिँ।
कस्तो मिठो छ।
यो चाहिँ ट्विस्टर यस्तो ल्याएको छ। अर्को खोलिदेऊ त, देखाउ त आजको।
Yes,
Yes, this is surprise chicken breast skewer हामीले चाहिँ ल्याएको छु। यो चाहिँ पोलो एसोडो भन्छ। यो फ्लेभर चाहिँ खुर्सानी कागती सागती सब भएको यो चाहिँ यस्तो छ। यो स्क्युवर चाहिँ हामीले बनाउने अब तयारी।
पिरो पनि छ।
योसँग मिनी नान रोटी ल्याएको छ।
अनि त्यसपछि यहाँको बस्न स्पेसल स्पेसल।
ल, स्पेसल के छ त भन्दाखेरि उसले खाने डल्ले च्याउ अनि ब्रोकली, मिनी पोट्याटोस, एस्पेरेगस यहाँ छ, एस्पेरेगस यहाँ छ, कुयर एस्पेरेगस भन्नाले यो प्लास्टिकमा छ, कुरिलो।
तर खोइ एस्पेरेगस खोइ खोइ। ए, यो मेरो उयो फेभरेट हो नि त त्यो।
राइट, यो अब अहिले यो सबै कुरा मिनी पोट्याटो पनि छ। अर्को के छ?
अनि यो टमाटर, त्यसपछि यो च्याउ, डल्ले च्याउ छ।
ओके, मसरुम। यप, अब यो सबै ग्रिल गरेर पोलेर खाने भन्ने हाम्रो प्लान।
अनि त्यहाँबाट अनि यो ब्रोकली छ।
हामीले नयाँ ग्रिल किनेको थियौँ, नयाँ ग्रिल यस्तो छ, भर्खरै किनेको, अस्ति एकचोटि मात्रै युज गरेको, त्यसपछि सेकेन्ड टाइम हो आज चाहिँ यो ग्रिलको।
त्यो न्यु इयरको टक्क लगाएर
ठ्याक्कै घरकै अगाडि आज यस्तो छ। ठ्याक्कै भन्नुपर्दा अप्रिल 13 तारिक 7:20।
स्ट्रबेरी Strawberry Strawberry.
Wow, what is that? Strawberry. Okay, यो स्ट्रबेरी। सिटी भ्यू यहाँबाट यस्तो छ। हामीले ठ्याक्कै आफ्नो आफ्नो चेयर टेबलहरू राखेका छौँ। अब मासु कस्तो हुन्छ यहाँको माहौलहरू, आज यसो चिल गर्ने, जे होस् जिन्दगी सानो सानो कुराहरूमा रमाउँदै खाँदै पिउँदै तपाईँहरू पनि रमाइलो गर्नुहोस्। रमाइलो गर्ने वातावरण चाहिँ ल्याउनुपर्छ जिन्दगीमा, होइन? तर जे होस् नेपालको चाहिँ हिजो नयाँ वर्ष मनायो हामीले चाहिँ, त्यही अब नेपालमा भइदिएको भए हामी त्यो सायदै देशमा एउटा अर्कै माहौल हुन्थ्यो होला, होइन? तर एज अ नेपाली हामीले चाहिँ अब नेपालको पनि नयाँ वर्ष मनाउनुपर्छ भन्ने उसको बुढीको पनि मान्यता र मेरो पनि त्यही मान्यता। ल, आज त्यसो भए समथिङ स्पेसल पकाउनु त भनेर हामी घरकै अगाडि ठ्याक्कै रुखको मुनि, यस्तो छ, रुख चाहिँ पुरै सुकेको छ यहाँ चाहिँ, अनि ग्रिल गरेर खाने आज। यो ब्लग चाहिँ special vlog, new year vlog. काजु म आजभोलि अमेरिकन काजुहरू चाहिँ स्ट्रेट काजु अर्ग्यानिक मन पर्दैन मलाई। अर्ग्यानिक काजु ल्याएर भुट्नुपर्छ, अलिकति भुटेर खानुहोस्। काजुको टेस्ट चाहिँ यस्तो हुन्छ, हल्का लाइट ब्राउन गर्नुपर्छ। यो काजु खाएपछि मान्छे पल्किन्छ।
ओ, आज त स्पेसल मेरो अर्कै कुरा पनि छ नि,
के छ तिम्रो? मकै। ओ वाउ, कलर।
अन्त बिर्सिरहेँ।
यस्तो कुराहरू यहाँ अब खेतीबारी देखिँदैन यस्तो ठाउँमा। यस्तो मकै हेर्दाखेरि के सेतो मकै कि कस्तो मकै हो?
ओ, हेर्नुपर्छ।
I think looks like a white corn, white corn. खै अब अहिले एकछिनमा खोलौँला।
अब यो अहिले
ओके, राइट, अब एकछिन यहाँ आगो बल्दैछ। यस्तो हुन्छ यहाँको चाहिँ अब पोलेर खाने ग्रिल चाहिँ एकदम सस्तो पर्छ यो, धेरै पर्दैन। मैले वालमार्टबाट किनेको 25.99 कि 26, 27, 30 डलरभित्र जे होस् यो ग्रिल गर्ने मजाले आउँछ। अब नेपालमा चाहिँ कति पर्छ थाहा भएन। ऊ आगो ऊ आयो, अलि यता छ आगोको चाहिँ त्यो झिल्का चाहिँ आयो क्या, टी सर्टमा आउन सक्छ। लगभग लगभग यो कोइला पनि किनेको, कोइला चाहिँ 6 डलरको हो, अनि 28 कि 30 डलरको यो पुरै किनेको हामीले। जे होस् त्यति महँगो होइन, एक घन्टा काम गऱ्यो भने सबै कुराहरू आउँछ यहाँ। ओके, यति भन्दै अहिलेलाई म एकछिन यसो चिल गर्छु। भरे त्यो यो पकाएको चाहिँ देखाउन क्या इन्ट्रेस्ट लाग्छ क्या, कसरी पकाउने, खानामा धेरै रुचि राख्ने मान्छे म चाहिँ, होइन? आजको हाम्रो यो स्क्युवर चाहिँ कस्तो हुन्छ त? स्क्युवर चाहिँ यस्तो बवाल छ, होइन?
हेर्दाखेरि यसको टेस्ट कस्तो आउँछ?
यसको स्क्युवरको यो चाहिँ मैले एउटा थमको लागि भन्नु पऱ्यो क्या हो। खै तिमी मलाई देखाइदेऊ न थमको लागि।
नो नो, पकाएपछि हो क्या बुबु।
होइन, यो एकचोटि म देखाउँ न। आजको यो स्क्युवर चाहिँ कस्तो देखाएको छु म कि सिटीमा स्क्युवर देखाइदिउँ न यताको सिनमा ट्याक्कै हाम्रो दर्शकहरूले।
राम्रो एकदम।
यस्तो छ यो, यता घाम लागेको छ, यस्तो छ यो स्क्युर छ, यसरी प्याकमा आएको छ। यो चाहिँ $9, 9.99 हो। ब्याकमा हेर्दाखेरि यस्तो बन्छ यो। यो चाहिँ रोटीसँग बब्बाल मिठो।
ओके, ये यमी यमी पकाएपछि।
अरे यो चाहिँ अर्को पनि छ है फ्लेभर, त्यो अघि पनि देखाएको देखाउनु चाहिँ खोइ। यो चाहिँ बेकन र चिकन, यो चाहिँ मैले अहिलेसम्म खाइनँ, खुर्सानी हालेको होइन। चिकन एन्ड बेकन ट्विस्टर भनेको छ क्या, दुइटैलाई दुईवटा मासुलाई यस्तो त यो व्हाइट चाहिँ यो फ्याट होला यो उसको बेकनको पोर्कको, अर्को चाहिँ चिकन क्या। अनि यो पेपरिकाहरू हालेको छ, खुर्सानीहरू हालेको छ। हनी बार्बिक्यू फ्लेभर रहेछ, अलिअलि स्विट होला, अलिअलि के के हुन्छ, अब खाएर चाहिँ यसको रिभ्यू मिक्स म्याच हुन्छ।
मिक्स म्याक्स छ।
राइट, यति भन्दै अहिले म फेरि आउँछु अब पकाउँदाखेरि, त्यति बेलासम्मको लागि अहिले।
ल
राइट, लगभग 10 मिनटको आगोपछि हामीले अब यो चाहिँ कुरिलो च्याउ, यो चाहिँ ब्रोकाउली अनि चिकन, त्यहाँ चाहिँ क्युबर अनि मसरुम, यस्तो तरिकाले राखियो होइन। अब यहाँ माथि हाम्रो स्पाइसेस लगाउने होइन,
खोइ यो पहिला टेस्ट गरौँ।
यति गर्ने। ल त्यसो भयो भने अहिले हामी अब यस्तो बन्यो हाम्रो, यस्तो तरिकाले हामीले डिजाइन गरेको छ होइन। अब यो कस्तो हुन्छ थाहा हुन्छ। यो यिनीहरू चाहिँ चिकन हो, यो चाहिँ चिकन बेकन हो, दुइटा मिक्स हो। यो चिकन बेकन पनि चाख्ने अरे आज। खै ल्याउ त, यो अलिक पल्टाउनु पऱ्यो, किनभने एक साइडमा हामीले खासमा यो फोइल पेपर राख्नुको कारण चाहिँ के भन्दाखेरि फोइल पेपर चाहिँ तल फोहोर नहोस् भन्नुको लागि। एकैछिन यसलाई हातले पल्टाइहाल्छु म।
पहिला पहिला
वाउ, होइन यहाँ समाउने छ नि त, यसलाई अलिक च्याप्नु पऱ्यो।
होइन, यो अलि पाकेको छैन कि, त्यही भएर हो।
यसो यसो यसलाई नि गर, यसलाई पल्टाइरहनु पर्छ क्या जुसहरू। बस हामीले यस्तो तरिकाले आलु पनि छ साइडमा, मिनी पोट्याटो, यो माइक्रोवेभ पोट्याटो है, माइक्रोवेभमा पनि क्विक पाक्छ यो। ल अब छोप दिने यसलाई।
अरू
अब हामी यसलाई यसरी के अलिकति त्यो अलिभ हालौँ न, दामी हुन्छ।
क्विक हेर्नुपर्छ है बुबु। यो
ल्याउ त उ त्यहाँ, यो समाउ त, म उ गरिदिन्छु। अलिभ खोल, यसलाई स्प्रेड गर्ने अलिकति अलिभ ओइल, स्पेसली चिकन।
आलुमा पनि हाल्नु त।
ल
भयो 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 भयो।
यो चाहिँ हामीले अलिभ, ल छोप अब।
यो कताबाट हो?
यस्तो यो अगाडि, त्यो उल्टो उल्टो, यो मतिर हो, यो मतिर, ग्रिल मतिर। राइट, thank you. ऊ त्यो साथी मातेर पुरा फिलिली भएको छ, यहाँ माथि बस्ने बुढो हो।
रक्सी नखाने भनेर अनि
इन्जोय, रक्सी खाँदैन अरे, तर भरे रक्सी खाइरहेछ उसले। आफ्नो आफ्नो जिन्दगी जिरहेछ मान्छेहरू। हामीले 4वटा चाहिँ अर्को स्क्युर 8वटा लगाएको छौँ होइन, जम्मा 8वटा लगाइरहेको छौँ। अब यसलाई एकछिन यो पाकोस्, यसलाई बन्द गरेँ मैले।
म चाहिँ हेर न,
यो भाँडा यहाँ खुल्ला राख्नु पर्दो रहेछ कि यसको, यहाँ खुल्ला राख्नुपर्छ।
मैले मजाले तातो भएर बस्ने भनेर ल्याएको छु नि त।
तर यसको यो बास्ना र यो मसलाको बास्ना त ओहो, अहिले यति काँचै खाउँ जस्तो फिल भयो क्या मलाई। तिमीलाई कस्तो भयो?
मलाई पनि त्यस्तै हो भने।
दामी बास्ना, दामी स्पाइसेस लगाएको छ क्या, एकदम बब्बाल छ यो। हुन त अब फेरि अझ उही कुरा आउँछ, खाने हामी हो, तपाईँहरू हेर्ने हो, तर हेरेर पनि रमाइलो गर्नुहोस् कहिलेकाहीँ।
ल तपाईँहरूको पनि हामीलाई देखाउनुहोस् न।
म पनि कसैको ब्लगहरू यसो हेर्दाखेरि रमाइलो लाग्छ क्या, अरूले खाएको हेर्दाखेरि अब यस्तो तरिकाले बनाउनु पर्छ है भन्ने चाहिँ हुन्छ। एनिवे, यो भन्दै गर्दा अहिलेको दृश्य चाहिँ यस्तो छ, लगभग लगभग सनसेट भइसक्यो है, हाम्रो सनसेट भइसक्यो। अब दिन पनि खुल्यो। आज चाहिँ तातो गर्मी थियो आजको दिन चाहिँ, रमाइलो। यहाँ नि जाडो भयो भनेर यसले चाहिँ पुरै चाहिँ नि सल सल लिएर।
जाडो भयो होइन कि, बेलुकालाई मैले तातोमा बसेर मजाले खाँदाखेरि देखाएको थिएँ।
ए बेलुकाको लाइट पनि छ है हामीसँग, यहाँ ल्याएको छ, लाइट पनि ल्याएको छ, बेलुकाको लाइट पनि रेडी छ। यो बब्बाल बल्छ यो। ओके, अब यो पाकेपछि चाहिँ कस्तो हुँदो रहेछ त्यसपछि बाँकी ब्लग चाहिँ म पाकेपछि देखाउँदै गर्छु। नयाँ वर्षको उपलक्ष्यमा आज रमाइलो दिन। ओके, लगभग लगभगै हाम्रो आलु सालु यहाँ पाकिसक्यो। टेस्टी अलिअलि खाइयो, दामी मिठो छ। बाँकी हाम्रो यहाँ खानेकुराहरू बाँकी थप पाक्दैछ, पुरै ब्राउन भइसक्यो एकदमै। मासु चाहिँ खाएको छैन, कोइला अलिक कम भएछ, त्यही भएर स्लो कुक हुँदैछ यहाँ चाहिँ मजाले। बब्बाल मिठो छ यो। यो मैले यो च्याउ खाएको, यो च्याउ कस्तो दामी छ। ओ my God, बबाल। रातिको दृश्य यस्तो छ, राति भइसक्यो पुरै, यहाँ सिटी यस्तो देखिरहेको छ अहिले।
जिन्दगी लाइट बालेर आजको ब्लग चाहिँ नयाँ वर्ष हामी यहीँ मनाउँदै। सबैलाई नयाँ वर्षको शुभकामना। यो लाइट यहाँ म यसरी राख्छु। आजको क्याम्पेन चाहिँ नेपालको नयाँ वर्ष सम्झेर क्याम्पेन मनाएको, प्लस अब त्यही हो, नेपालको राजनीति सम्झ्यो भने फेरि राजनीतिक कुराहरू गर्न मन लाग्छ होइन। अहिलेलाई म त्यो सम्झिँदैन। यी यहाँ मान्छेहरू फेरि क्रेजी क्रेजी पनि आउँछन् है, ऊ बच्चाहरू पनि त्यस्तै, सबै उफ्रिने हल्ला गर्ने त्यस्तो टाइपको आउँछन्। एनिवे अहिले म यो कुराहरू यिनीहरू सबै जाओस् अनि त्यसपछि फेरि आउँछु मासुको रिभ्यू लिनलाई है त, रिभ्यू दिनलाई। राइट, पर्फेक्ट चाहिँ ग्रिल अहिले भयो हाम्रो, हामीले त्यो अर्को निकाल्यौँ। अब मकै खै कहाँ छ मकै, मकै पनि लाग्छ तर मिठो यस्तो बवाल है।
आलु।
आलु चाहिँ यस्तो पाकेको छ होइन। यो सिजलिङ मासु छ नि, यो सिजलिङ मासु त्यो खानुपर्छ चिकन। वाउ, बब्बाल मिठो छ। ओ आगो बल्यो भने त यो मिठो राम्रो हुँदैन है। यो पोर्कको चाहिँ उजाँदो रहेछ, यसलाई साइडमा गरौँ, यसलाई घुमाउ न, यसको धेरै बोसोहरू हुँदो रहेछ। ओइ कान्छी यसलाई गर न, यो आगो बल्यो क्या, आगो बलेर राम्रो हुँदैन क्या, टाढा गरौँ, टाढा गर मासु, त्यो पनि घुमाऊ।
हो, के गर त?
हो त्यो हान्नुपर्छ, त्यो खानुपर्छ अहिले, यो आगो बल्नु हुँदैन क्या। आजको यो एकदम बबाल लाग्यो, मिठो। तिमीलाई कस्तो लाग्यो? आजको नयाँ वर्षको शुभकामना देऊ न त अब मेरो सब्सक्राइबरहरूलाई।
मैले त अघि नै दिसेँ होइन र?
कहाँ दिएको छैन नि तिमीले?
सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना। 2081 सालको होइन त?
81 होइन हो, 82।
82, 2081 साललाई अन्त्य गर्दै
82 हो कि 81 हो? एकैछिन म फेरि हेर्छु है, म पनि स्टिल कन्फ्युज भएँ कुन साल हो अहिले।
त्यही भने नि 82 हो, 82 हो, 82।
म अहिले मोबाइलमा हेरिहाल्छु। त्यही त मलाई 82 लाग्छ। हामी अब खै के हो, अघिदेखि यहाँ हाम्रो पात्र लोड गरिहालेँ है त मैले। बोल्सी
अनि अब तपाईँहरूले पनि
ओके, होइन आगो बल्यो भन्दा टाढा टाढा टाढा।
मनाउँदै गर्नुभएको छ होला, हामी पनि मनाउँदैछौँ। तपाईँहरू हामीलाई भिडियोहरू सेयर गर्नुहोस्, हामी तपाईँहरूलाई सेयर गर्छौँ। टाढा टाढा भए पनि नेपाली सबै एउटै हो। त्यही भएर चाहिँ फेरि पनि सबैजनालाई नयाँ वर्ष 2082 को धेरै धेरै शुभकामना।
Happy new year in Nepali time. त्यो दामी साइड साइडमा राख, खाने हो खाने हो म। वाउ, एकछिन त्यो धेरै सेतो भयो, टाढा टाढा गर।
यता के
सिजलिङ मिट भने त्यही हो है। ओ my God, खै खाऊ त, पाक्यो रहेछ त बब्बा।
अलि अलि भयो
अरे यार कति डढाएर खाने हो।
होइन के
चिकन त सुकुटी भइसक्यो बरु, चिकन भन्दा त त्यो अर्को पो मन पर्यो मलाई, त्यो चिकन प्लस पोर्क।
खाइदिउँ के एउटा एउटा।
त्यही त, त्यो आगोभन्दा यताबाट राख।
ल
यहाँ दुईजनाको हाम्रो डिस्कस हुन थालिसक्यो है, यहाँ कुन खाने के खाने भनेर।
ल
यहाँ त्यो चिकन त सुकिसक्यो, लब लब यहाँ प्लेटमा त्यो
अब यो उ गरौँ न, निकालिदिउँ, निकालेर नि यो राखेर च्याउछेउ हालिदिउँ न।
हो, त्यो जुसी बनाऊ, जुसी, त्यहाँ जुसीमा हाल्यो सबै त्यहाँ होइन। त्यसो गर्दा ठिक होला। यो पुरा ड्राई भइसक्यो। लगाइ एकछिन यो खाएको चाहिँ रिभ्यू म अहिले देखाउँछु। पहिला त्योभन्दा पहिला हामी जुसीमा लाउँछौँ फेरि हाम्रो अघिको मसला है। अलराइट, लाइट देखाऊ है त।
ल
ए यस्तो दामी पाएको छ, यो ब्राउन भइसक्यो। अब रिभ्यू चाहिँ मबाट दिनुपर्ने अरे क्या होइन?
ओ छिटो छिटो बुबु, हो डढ्न लाग्यो क्या यी।
हो के भयो? ल यो पल्ट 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 यो रिभ्यू चाहिँ म दिन्छु है त।
ए
यता लाइट देखाऊ त। यो त नेक्स्ट लेभल छ, यो ल्याउनु पर्ने रहेछ धेरै।
हो
यसमा चाहिँ के छ भने चिकन प्लस पोर्क दुईटा मिक्स गरेर त्यो पोर्कको फ्याट पनि लगाएको छ, त्यो मासु हुन्छ नि त्यो लगाएर। हो
बवाल छ, तातो के आलु।
यो चाहिँ अलि महँगो छ तर बबाल। Oh my god, this is cool, I love it. Alright, खानेकुराहरू फेरि हामीले थप्यौँ, फेरि खान्छौँ। फेरि आगो यस्तो बलेको छ अहिले, अघि आगो निभ्याएको थियो, मैले फेरि आगो बल्यो। तिम्रो के छ? अब हाम्रो अहिले रातिको अवस्था लगभगै राति कति भयो, 9 9:30 कति भयो होइन। त 9:30 बजे पनि हामी स्टिल रमाइरहेको छौँ यहाँ। यस्तो छ यहाँको। खै खाऊ त तिमी, कस्तो छ टेस्ट फ्लेभर भन। How is it? Good? Okay, she loved it. अलिअलि स्विट पनि छ है, हल्का त्यो स्विट फ्लेभर लगाएको भएर होला। फेरि अब मेरो त्यहाँ
अब डढ्ने, अब चाहिँ डढ्छ क्या बाबु।
पल्टाउँदै गर न। अलिकति स्विट, हल्का लाइट, कता कता स्पाइसी, धेरै चाहिँ होइन, तर यसमा हनी हालेको रहेछ मासुमा, त्यो एउटा बफलो फ्लेभर प्लस है, कता कता बुझ्न सकिएन तर मिठो छ
अब आगो ठुलो भएर के यी अँ भने यी
हो। यहाँ
म झन् यहाँ माथि माथि राखेको झन् त्यही भएर।
यसो गर न, यसो। अब हाम्रो च्याउहरू पकाउनु पऱ्यो नि होइन, यो हाल्नुपर्छ अलिभ, खै ल्याउ त अलिभ ल्याउनु। अब रोटी, योसँग रोटी घुमाएर खाउँ न यहाँ चाहिँ। ओ my God, अलिकति अलिभको कमी भएछ यहाँ हाम्रो भेजिटेबललाई। खै हामी त यसरी बास। अब छोपिदेऊ, छोपेपछि चाहिँ के हुन्छ भने एकछिन जिगज्याग भइरहेको छ क्यामेरा चाहिँ, तर मासु चाहिँ निकालौँ।
खाऊँ न मासु।
खोइ कहाँ छ यो हो? एकछिन फेरि हल्का मासु यहाँ राखेँ मैले, छोपेपछि त्यो हुँदैन। फेरि यसलाई एकछिन तातोस्। के हो उल्टो भएछ। ल मासु बब्बाल मिठो।
खाऊ।
आज दुई बुढाबुढी यहाँ पागल भइगयो, यहाँ नयाँ वर्षमा नयाँ मासु लिएर आइयो। खै तिम्रो देखाउ त खाने, यो पनि पागल भइसक्यो। मिठो छ?
बब्बाल। म चिकन टेस्ट गर्छु अब।
ओके, आजको ब्लग ह्याप्पी न्यु इयर सबैलाई। हाम्रो धेरै ठुलो इच्छा छ अबको 5 वर्षमा नेपालमा केही लगानी गर्ने, नेपालमा केही कम्पनी खोल्ने अथवा नेपालमै सेटल हुने विचार चाहिँ छ। अहिलेलाई हाम्रो यो स्ट्रगल लाइफलाई चाहिँ हामी सम्झेर अहिले यो हामी एक्लै छौँ, तर स्ट्रगल लाइफ हो। अमेरिकामा धेरै वर्ष बसिँदैन। यहाँ कसैले मलाई सुनकै घर बनाइदिन्छु भन्दा नि म बस्दिनँ यहाँ, म जाने आफ्नै ठाउँमा हो, जहाँ म खुसी छु म त्यहाँ जान चाहन्छु। त्यसको लागि भनेको आफ्नै देश हो। हामी दुईजनाको मेन्टालिटी चाहिँ एउटै छ, त्यही भएर सकेसम्म 4-5 वर्ष that is chicken, you should try chicken now.
What is this? Chicken?
मलाई पनि देऊ एक टुक्रा, चक्कु छ त त्यहाँ।
यो खाऊ न।
सो ओके,
फर्स्ट क्या हो,
त्यो सकेकै छैन।
त्यही त, त्यो सकायो भने क्या।
अनि हाम्रो मेन्टालिटी भनेको चाहिँ अहिले हाम्रो कमाउने बेला हो, कमाइरहेको छौँ, कमाउनुपर्छ। र हाम्रो नेपाली दाजुभाइ जो जो बाहिर गएको छौँ, जतिसुकै पैसा कमाएको होस्, जतिसुकै जेसुकै होस्, जतिसुकै इन्जोय गरे पनि आफ्नै देशमा फर्किनुपर्छ र आफ्नै देशमा रमाइलो गर्नुपर्छ। मेरो मान्यता चाहिँ त्यो हो। विदेशमा बुगाटी गाडी चढेर, BMW चढेर कामै छैन, होइन? यहाँको लागि ठिक छ, तर यदि नेपालीपन छ भने चाहिँ आफ्नै देशमा गरेको राम्रो।
च्याउ डढ्यो।
त्यो लेभल चाहिँ आफ्नो देशमा ल्याउनुपर्छ, त्यो चाहिँ मेरो मान्यता हो। पल्टाउ। ओके, यति भन्दै ह्याप्पी न्यु इयर सबैलाई। आजको ब्लग चाहिँ म एन्ड गर्छु। हाम्रो ब्लग चाहिँ हाम्रो यस्तो छ, लाइट बालेर चाहिँ देखाइरहेको छु है, तर खाना चाहिँ हामी बब्बाल। वाउ, खाना दामी नेक्स्ट लेभल छ। हरियो पर्यो, यो ब्रोकाउली पनि यसो पल्टाउनु पर्ने भयो। हाम्रो त्यो कुरिलो, ब्रोकाउली, मासु सब पोलेर बब्बाल मिठो भएको छ। आजको ब्लग चाहिँ म एन्ड गर्छु। जिन्दगी रमाइलो छ, अझै रमाइलो गर्न सिक्नुहोस्। एउटा इङ्ग्लिसमा एउटा भनाइ छ नि, life is short, don't make it shorter, यानि कि जिन्दगी त्यसै छोटो छ, त्यसलाई अझै छोटो नबनाऊ है त। यति भन्दै यो ब्लगलाई म यहीँ एन्ड गर्छु। मन पऱ्यो भने लाइक सब्सक्राइब गर्नु होला। अब आउने दिनहरूमा नयाँ नयाँ ब्लगहरू आउँछ, त्यति बेलासम्मको लागि बाई बाई।
त्यति बेलासम्मको लागि Bye bye, okay, take care.
Bye bye.